मलाई कसम लाइक भात मात्रै होइन, म थोरै जे कुरा पनि थोरै थोरै खान्छु।
तिमीलाई कुल्फी र तिमीलाई कुल्फी अनि त्यो दिम्ला, कुल्फी पनि दिम्ला, आइसक्रिम दिम्ला, अनि त्यो ससेसहरू दिम्ला मोटा मोटा।
आइसक्रिम मलाई फुल मनपर्छ।
आइसक्रिम मनपर्छ?
होइन, फुल मनपर्छ।
फुल कुल्फी चुस्नेवाला के अर्को?
बोका फुल भनेको।
है तेरिका हो, तिमीले मैले के सम्झेर बोका भनेको कि तिमीले माथि चढेको हेऱ्यौ?
यसलाई त सक्दैन हो गाइस, कुन जुनीको मान्छेले अमेरिकाबाट जन्मेर आएछ ल। गाइस सबैजनाले त्यस्तो नेगेटिभ नसोच्नु, उहाँ चाहिँ अमेरिका हुनुहुन्छ, अमेरिकाको मान्छेहरू यस्तै हुन्छ।
कान्छे यसो हो के, हेर मान्छेले कहिले पनि बोका राँगो कहिले नभन्नु। तिमीले खुट्टा फ्याँ गरेर भित्तामा, तिमीले खुट्टा फ्याँ गरेर भित्तामा ठ्याक्कै फ्याँ गरेर म चढेँ भने चाहिँ कस्तो बोका रहेछ भन्छ। हामीले बोका हामी मुखले माग्छौँ, हेर हामी मागेर मागेर हिँड्छौँ। बोकाले भनेको चढिहाल्छ, देख्यौ कि चढिहाल्छ। हामी माग, तिमीले अहिलेसम्म जबरजस्ती गरेको छ, मागेछौ, ए सबिना साह्रै बुबु खान मन लाग्यो देऊ न बाबा भनेर माग्छौँ हामी। तर त्यो हामी जबरजस्ती गर्दैन, भेट्यो च्याप्प समातो मारमुड गाह्रो अनि त्यहाँबाट भाग, त्यो गर्दैन। हामी माग्छौँ, हामी माग्न पाउँछ, ओइ माग्न पाउँछ है, जबरजस्ती गर्न पाउँदैन।
माग्न पाउँछ? छोरी माग्न त पाइन्छ, अरू चाहिँ थाहा भएन। ठिक छ, हाम्रो तामाङहरूको चाहिँ यस्तो हुन्छ, माग्ने कुरा माग्नेमा हुन्छ है, पोङ राख्नुपर्छ।
म त यसो भन्थेँ नि त, हेर अब तिमी के खाँदिनौ हेर, म त यसो माग्थेँ, हेर लु आमा नमस्ते, बुवा नमस्ते। अब यसो हाम्रो गाउँबाट हाम्रो घरबाट एउटा फुलको बास्ना आयो, फुल खोज्दै आउँदाखेरि यहाँ फुल फुलेकी रहेछन्, ठिक छ, यो फुलले हाम्रो आँगनमा सार्नु पर्यो। अब म गरिबै भए पनि भोको त राख्दिनँ, हेर्नु छोरी अब के खान्न, तर म खुवाउने कुरा खुवाउँला। अब दुईवटा मुख हुन्छन्, खाने मुख र नखाने मुख। खाने मुखले भात दिम्ला, नखाने मुखले पनि दिम्ला। दिलैछ मसँग आमा। छोरीले म कहिले खाली पेट राख्दिनँ भन्छु, माइतै जाँदा पछि भुँडी बोकाउँछु, पेट बोकाउँछु, यत्रो भुँडी पारेर लान्छु, अनि के आमाहरू खुसी।
म त एउटै भन्दा बच्चा पाउँदिनँ नि।
एउटा त यसो गरौँ न, तिम्रो अब साना छन् कि ढोका साना छन्, अब नर्मल हुन अपरेसन नै गर्नुपर्छ। यस्ता गरौँला, तिनवटा नाइटो मुनि चिराउँला, नाइटो वरिपरि, नाइटो पर नाइटो पर चिराउँला।
यो जुनीमा त छ नि, म जोसँग बिहे गरे पनि एउटा बच्चा मात्रै हो मेरो।
हुँदैन, एउटा बच्चा एउटा
मेरो यो ज्यान बनाउन होइन, यो मेरो ज्यान बनाउन कति मेहनत गरेको।
एउटा आँखा आँखा एउटा बच्चा बच्चा होइन, अब फट्टै मर्छ कहिले वृद्धाश्रम पर्छ, दुई तिनवटा पाउनुपर्छ क्या, सक्छौ म बल दिउँला, सक्छौ कतिलो छौ, बरु दुध आएन भने भैँसी पालौँला, दुध साना साना के आउला दुध त, भैँसी पालौँला।
दुध त मनपर्छ मलाई।
ए भगवान्, त्यो बच्चाले खुवाउने दुध के?
मैले खाने हो कि दुध? बच्चाले होइन, म चाहिँ बच्चा।
तिमीलाई भैँसीको दुध खुवाउँला, अब बढी भएछ भने एकपट्टि दुध म खाउँला, एकपट्टि बच्चाले दिउँला, मिलेर खुवाउँला नि त, मिलाउँला, ब्यालेन्स मिलाउँला, के
खाने भैँसीको दुध?
होइन, यस्ता हुन्छ, यस्ता हुन्छ नि, अब सानो सानो कदको मान्छे भयो नि।
मात्रै हो, मलाई पाल्न सक्दैन, म त यस्तो डन यस्तो छु कि म त कसम कसैले मलाई पाल्नै सक्दैन।
के खान्छौ, के खान्छौ? सानो सानो बुबु छ, सानो बुढाले पुगिहाल्छ। यो कट्टु छँदैछ, यो कति कट्टु लाउँछौ? पुग्छ कि बेसरी पुग्छ? के हिरा के सुन खाएर हिरा आउँछ?
मलाई होइन, मलाई महिनाको 50 चोटि सपिङ गर्नुपर्छ।
त्यो जाबो सपिङ
तपाईँको सेलरी
सपिङ त ए तेरिका मन के पुग्छ? के खान्छौ लु भन, के लाउँछौ? छोटा मोटा
मलाई लाउने हो, राम्रो राम्रो लाउने।
यसो गरौँ, तिमीले सपिङ गरेर लाएर थन्कै राख्न मनपर्छ कि फेरि एक्सचेन्ज गर्न मन लाग्छ? यसो गरौँ, नयाँ किनौँला, एक हप्ता लाउला, फेरि एक्सचेन्ज गरौँला, बेचेर फेरि।
मलाई साडीहरू मनपर्छ, साडी।
साडी त तिमीलाई साडी त लगाइदिउँला न, साडी त लाउला।
साडी मात्रै लाउँछु नि त, नपत्याइ मेरो प्रोफाइलमा गएर हेर्नु।
साडी लाउ, लेहेङ्गा लाउ, कुर्ती मजाले पुग्छ। हेर खुसी पारिदेऊ, तिनवटा नानी पाइदेऊ, जे होला होला, पालिन्छ नि हौ। तेरिका मरेर छोरा पाउँछ, पालिन्छ नि हौ, पालिन्छ। तर कान्छी मलाई तिम्रो कम्मर साह्रै मन पराउ, ठ्याक्कै अठाएर कान्छी चुप्प गरेर माया गर्छ। म आजदेखि म मुसीले अनफलो गरेँ है, मुसीले अनफलो गरेँ। अब तिमी आयो मुसीले नभने फेरि आरिस गर्छ त्यो मुसी।
भरे बेलुका मुसीलाई भनिदिन्छु गाइस, जाऊ मुसीलाई फोन गर।
होइन होइन, त्यो मुसी नभए त्यो मुसीको डोज पुग्दैन, मुसीले चाहिँ लङ लङ टाइम चाहिने रहेछ। थोरै त्यो पहिलोचोटि भेट भएको थियो, त्यस्तो टाइट छ, जरिहाल्छ नि।
जाऊ मुसीलाई बोलाएर ल्याऊ।
नबोलाउ, त्यो मुसीको काम छैन। बरु सबिना ठिक छ, सबिना कति अडेर बसेको छ, सबिना हेर कति अब हो मान्छे भनेको यो हो कि। हेर उसले अघि सेतै थियो, अब रातो उठेर त ओठ ओठ यिनको, उठेर त यिनको, आहा मान्छे यसरी चेन्ज हुनुपर्छ। हेर त लु, अहिले एकछिनमा बाथरुम जान्थे, नुहाएर आउँथे।
किन?
हेर त लु, त्यो मुसीको काम छैन। हिजो मुसीसँग जोडेको अब हुन त हो।
मात्रै नुहाउँछु।
यहाँ सुन न, यहाँ सुन, मुसीसँग जोइन भएको अनि बिचरा मुसीको नि हुन त म झुट बोल्दिनँ, उसको पिरियड सकेर आएको रहेछ। मान्छे 2 मिनटमै झर भन्छ, झर्छ त फर्स्टमा, अनि घरिघरि के खाने?
मैले के कुरा गरेर, तपाईँ के कुरा गर्छ यार बिचमा?
यसो के सुन, मुसीले मैले के भनौँ भने ल ठिक छ त मेरो बुढा म तेरो बुढी कतिको टिकाउँदो रहेछ भने उसले
अनि म
बाथरुम गएँ, अनि मुसी पनि रेडी भयो, अनि रेडी भएपछि त्यो यताउति भइगयो, अनि छिटै झऱ्यो। अनि उसले के भन्यो, छि कति छिटो झारेको भन्यो। सुरुमा भेटेको छ, सुरुमा अब त्यत्रो टाइट छ, त्यत्रो राम्रो छ, झरिहाल्छ नि, छाम्दै पनि झर्। यस्तो हो कि सुन, फर्स्टमा डेटिङ जाँदाखेरि तिमीहरू जस्तो राम्रैसँग जाँदाखेरि
केही बुझेन।
डेटिङ जाँदाखेरि चाप्पा चुप्पा हुन्छ, यसो बुबु सुबु छामिन्छ।
मलाई थाहा छैन डेटिङ भने के?
डेटिङ भनेको फोनमा कुराकानी भएपछि अब त रियलमा भेटेर यसो गरौँ न भनेर ठ्याक्कै।
मेरो फेसबुकै छैन, मेरो वाट्स के भन्छ वाट्सएप छैन, अनि त्यसपछि मेरो सिमै छैन, कसरी?
ल यहाँ सुन कान्छी, अब अलिकति यो रात पनि पर्न लाग्यो, अब रुममा गएर देखा जाएगा आज। यसो गरेर कान्छी माथि त्यो कस्टम लगाएर आउन है, कस्टम लगाएर यसो त्यो के अरे जालीवाला उहरू छैन, स्पोर्ट्सहरू ब्राहरू छैन जालीवाला, राम्रो हुन्छ नि त, ठिक छ, राम्रो देख्छ।
म त्यस्तोमा परेन, किनभने हाम्रो फ्यामिलीमा त्यस्तो चल्दैन। अनि
होइन के कान्छी, सुन, लात छोप्नु भनेको, लात छोप्नु
मलाई यो सोसियल मिडियामा यस्तो बन्नु नि छैन गाइस, होइन?
एउटा कुरा भन्छु सबिना, एउटा कुरा भन्न चाहन्छु ल। सोसियल मिडियामा इज्जत खोज्छु, इज्जत खोज्ने होइन। अब तिमीहरू I respect you, I respect you both होइन, मुसीले पनि रेस्पेक्ट छ, तिमीहरूमा रेस्पेक्ट।
You respect or you तपाईँले मलाई रेस्पेक्ट गरेको छैन ल, कस्तो
सुन सुन, ए सुन न सुन, मैले बोले मात्रै हो, तिमीलाई भेटेर मैले पेन्टी ब्रा खोलेर मैले के गरेको छैन, बोले मात्रै हो, बोलीको वचन सहनुपर्छ होइन। टिकटकमा कल्चर संस्कार खोज्नु हुँदैन, टिकटकमा इज्जत खोज्नु हुँदैन, किनभने अब तिमीहरू त आफ्नो ठाउँमा बसेको छौ, यहाँ मणिकनमा उहाँ पुतली फ्याँक गर्छ पेटी खोलेर, त्यसले इज्जत के बेइज्जत भन्नु एउटा मणिकनमा। तर तिमीहरू त्यो खालको होइनौ, I respect you है, तिमीलाई म रेस्पेक्ट गर्छु। त्यो यहाँ संस्कार खोज्ने होइन कि टिकटकमा। टिकटक भनेको मामा माइजू।
मलाई सबैले संस्कारी भनेर चिनिन्छ।
ल पछि हेरौँला, हेरौँला, हेरौँला कसरी भन्दो रहेछ पछि बिहा गरेर हाम्रो हनिमुनमा बाबा कति खोलिस्यौ न माथि चढिस्यौ न भन्छौ कि आइज है बोका चढ भन्दो रहेछ, पछि हेरौँला तिम्रो संस्कार।
इज्जत
बाबा आउनु, कटु खोलिस्यौ चढिस्यौ माथि, म रेडी भइसक्यो बाबा आउनु भन्छौ। जाऊ जाऊ, ओछ्यान मिलाऊ, बेड मिलाऊ, म छिटो आउँछु, आधी घन्टामा आउँछु, बेड मिलाऊ है कान्छी, चिकुल नलाऊ, म आएँ। ल कान्छी भित्तामा सुत्दा है, म छेउमा सुत्छु।
कसले सिकाएको यसलाई बोल्न यस्तो?
अरे बाँदरले रुख चढ्न सिकाउनुपर्छ, बाँदरले रुख चढ्न सिकाउनुपर्छ, हामीले
मैले त कसम मैले जिन्दगीमा
सुन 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 कान्छी, सुन सुन सुन, टिकटकले यो बुबुको टुपी देखाएन र सुगर्नेको टुपी देखाएन भने केही गर्दैन, त्यो चाहिँ नदेख। लाज भनेको त्यो लाज, लाज भनेको बुबुको टुपी र त्यो सुगर्नेको माथिको भएको लाज त्यो हो, त्यो ढाक्यो भने टिकटकले केही गर्दैन।
मैले सोचेको थिइनँ तपाईँ यस्तो भन्नु।
ल कान्छी, ल, ल,
अलिकति मलाई मन पराउँछ भने नि त्यस्तो कुरा गर्दै गर्दैन।
ए बाबा पर गएर सुन सुन सुन, मैले यस्तो भनेको छैन, पर गएर
तरिका कस्तो एकचोटि मलाई फकाउनु ल, म हेर्छु तपाईँ कसरी फकाउँदो रहेछ।
हेर सानो, माइन्ड नगर, म पनि टाढा छु, छुट्टिएको पनि धेरै भयो होइन। अब नेपाल हुँदाखेरि पो चाप्पा चुप्पा कहिले तल कहिले माथि, त्यो आफ्नो ठाउँमा।
एकचोटि जिताइदिनु न, किनभने 10 विन छ, टेक it 10 win and top पाक्नु पर्यो।
गाह्रो हुन्छ। डक्टर लाडो फ्यामिली भेरी स्ट्रङ, राजाहरू सबै डबल टेप हान्नु।
Guys,